नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 4 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा तपाईको जो ग्रहको आधारमा, चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो जान्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो हुन्छ, प्रेम सम्बन्धमा आज हजुरको दिन के गर्दा चाहिँ राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 21 गते, कृष्ण पक्ष चौथी तिथि। आज जुन महिनाको 4 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11 बजेर 58बाट 12 बजेर 51 मिनटसम्म। आजको अमृतकाल 8 बजेर 33बाट 10 बजेर 20 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूले 12 बजेर 25बाट 2 बजेर 4 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2 बजेर 5बाट 3 बजेर 45 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि राहुकाल चाहिँ पार गरेर जे नयाँ काम गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के हुन्छ भने नि आजका दिनमा कामकाजमा तपाईँको बदलाव हुन सक्ला। तर आज तपाईँले यस्तो गर्नुपर्छ कि कसैले सल्लाह माग्दा मात्रै दिनु नि, बाठो भएर सल्लाह आज तपाईँले नदिनु, नभए सम्मान हानि हुन सक्ला। आज हजुरको बोलीमा पनि संयम राख्नुपर्छ। अफिसमा पनि आज हजुरले कोही विवाद हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। बिजनेसमा कोही नयाँ योजना बन्ने योग बनेको छ, जीवनसाथीको सहयोग चाहिँ पाइन्छ। धन सम्पत्तिमा भने आज हजुरको जग्गा जमिनमा काम गर्नेहरूको भने ठिकठाकै दिन पार हुन्छ। स्वास्थ्यमा अलिकति कतै पीडा हुन सक्ला, तपाईँलाई अलिकति के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला, तर बेलुकीको टाइममा नि तपाईँलाई राम्रो हुन्छ। करियरमा जो अभिनय गर्छन् तिनीहरूको आज राम्रो मान सम्मान धन पुरा पाउने दिन हजुर देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ, मिला प्रीतिले आज दिन पार हुन्छ। तर बोलीमा तपाईँले अलिकति संयम राख्नु भएन भने नि अलिकति अमिलो हुन सक्ला नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ। परिवारमा आज हजुरको समय बिताउँदा तपाईँको फाइदा पनि रहन्छ, सम्बन्ध पनि राम्रो रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु, नभए पनि ओम हनुमन्ते नमः 11 पल्ट जप्नु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको दिनमा सामाजिक काममा तपाईँले कोही अलिकति जिम्मा लिनु पर्ला र राम्रो हजुरलाई महसुस आज हुन सक्ला। हजुरको लाकी नम्बर आजको हुन्छ 5, क्रिम रङ लिनु, सेतो रङ लिनु राम्रो हुन्छ। वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहको अनुसारले आज हजुरको समय अलिकति कष्ट हुन्छ। समय निकालेर तपाईँले कर्म पुरा गर्ने चाहिँ कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा कोही साथीसित आज तपाईँको कोही एन्जोय, कोही पार्टी हुन सक्ला। नयाँ सम्बन्धमा आज तपाईँहरूको फाइदा हुनेछ र आज स्वास्थ्यमा पनि तपाईँलाई राम्रो रहन्छ। सन्तानको उन्नतिले गर्दा नि तपाईँलाई खुसी भइरहन्छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो छ। धन लाभको योग आज तपाईँलाई देखाएको छ। धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने भविष्यका लागि आज योजना बनाउनु भयो भने नि तपाईँलाई राम्रो लाभ हुन्छ नि आजका दिनमा। आज तपाईँको केही कुरा गर्दा पनि शान्ति बनाइराख्नुपर्छ र केही शान्तिमा बाधा आउन सक्ला, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। आज तपाईँको सम्पत्ति, धन सम्पत्तिको स्थिति हजुरको राम्रै रहन्छ, ठिकठाकै रहन्छ। लभ लाइफमा भने आजको दिनमा हजुरको कुरा ठिकठाक रहन्छ, राम्रो आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा तपाईँको। आजका दिनमा हजुरको ज्यादा समय केही वस्तु किन्नु पर्ला, खर्च अलिकति हजुरको हुनेछ, समय त्यसमा बित्नेछ, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सक्नुहुन्छ भने साना कन्याहरूलाई तपाईँले केही भोजन गराइदिनु भने नि तपाईँलाई लक्ष्मीले बास गर्नेछन्, आजका दिनमा राम्रो बन्नेछ। र आज मेहनत जति गर्नुहुन्छ तरिका लगाएर भने तपाईँको राम्रो लाभ हुने योग तपाईँलाई आज देखाइराखेको छ। हजुरको लाकी नम्बर आज 5, निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। मिथुन राशितर्फ, मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा कस्तो रहन्छ भने नि आज भविष्यको लागि आज तपाईँको केही फसला लिँदाखेरि तपाईँलाई भरोसा राम्रो राख्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। अफिसमा पनि आज हजुरको कोही भित्री कुरो कसैलाई पनि सेयर नगर्नुहोला आजका दिनमा, तपाईँलाई फसाउन सक्लान्। प्रेम गर्नेहरूको पनि दिन आज राम्रो छ। प्रपर्टीमा जोड्नेहरूको भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। कानुनी मामलामा केही गल्ती अलिकति हुन सक्ला, त्यो गल्ती तपाईँको बेलुकीको समयमा राम्रो हुन्छ। राम्रो मान्छेसित सल्लाह गर्नु है आजका दिनमा तपाईँले, राम्रो हुन्छ। धन सम्पत्तिमा भने अर्काको सल्लाह लिएर धन हजुरले नलगाउनु होला नि। अर्काको कुरामा बगेर कतै धन लगाउनु भयो भने तपाईँलाई यति हानि हुन्छ नि आजका दिनमा, तपाईँले त्यसमा ध्यान दिनुपर्छ। र आज स्वास्थ्यमा हजुरले कोही निशा जातीय वस्तु चाहिँ आज सेवन नगर्नुहोला। तपाईँको स्वास्थ्यमा नि राम्रो कष्ट हुन्छ नि आजका दिनमा, ध्यान दिनुपर्छ तपाईँले। र करियरमा भने जागिर गर्नेहरूको भने कामको दबाब हुन्छ आज, र कहीँ कामको दबाब भयो भने कोही मनोरञ्जन, कोही फुर्तीमा आज समय हजुरको पार हुनेछ। र लभ लाइफमा भने आज हजुरको साथीसित अलिकति कुरा काट्ने दिन हुन सक्ला, मिल्न सक्ला, मन अमिलो हुन सक्ला, के गरौँ कसो हुन त सक्ला, धैर्य राख्नुपर्छ किनभने तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन् हजुर आजका दिनमा। आज तपाईँको सम्बन्धमा कोही साथीसित तपाईँलाई कसैले बोलाउन सक्लान् तपाईँको घरमा, र हजुरको त्यस्तो पनि योग देखाइरहेको छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज शान्ति बनाइराख्नुपर्छ। र हजुरले आज शिव भगवानलाई पूजा गरेर शिवको नाम लिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, किनभने शिव हुन् नवग्रहका एउटा मालिक हुन् र शिवलाई चाहिँ मनाएर तपाईँ आज घरबाट निस्किनु भयो भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँको यस्तो राम्रो मौका पाइन्छ नि, त्यति गर्नुभयो भने केही नयाँ काममा होस्, नयाँ कहीँ जान होस्, तपाईँलाई आज राम्रो मौका पाइन्छ, तर त्यति चाहिँ गर्नुपर्छ तपाईँले। हजुरको लाकी नम्बर 5, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि कर्कट राशि, कर्कट राशिको आजको दिन भविष्यवाणी र कस्तो अनुसार बनेको छ भने नि आज तपाईँले केही रिस्क लिने काम नगर्नुहोला है। तपाईँले कसैको रिस्क लिनुभयो भने तपाईँलाई हानि हुन सक्ला, आज नि चोट लाग्न सक्ला, दुर्घटनाको सम्भावना आज तपाईँलाई पुरा देखाइराखेको छ। हजुर अलिकति सतर्क रहनुपर्छ आजका दिनमा। कोही अधुरो काम रहन सक्ला नि र बिजनेसमा कोही नयाँ फसल आज तपाईँले नलिनु, लिनुभयो भने हानि हुन सक्ला। आज कोही राजनीतिको कुराहरू लिएर तपाईँ अगाडि नबढ्नुहोला, आज असम्मान हुन सक्ला। आजका दिनमा तपाईँले नचाहुँदा पनि आज कोही धन लिनु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। तपाईँले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्ति आर्थिकमा नि अलिक परेशानी त्यति रहने छैन तपाईँको आजका दिनमा। स्वास्थ्यमा लिएर परेशानी रहन्छ, किनभने नि तपाईँको स्वास्थ्यमा कति अलिकति पीडा हुन सक्ला, ध्यान दिनुपर्छ। खानपिनमा राम्रो ध्यान दिनु। करियरमा अफिसमा राजनीतिबाट पर बस्नुपर्छ, नभए तपाईँको केही समस्या हुन सक्ला नि। लभ लाइफमा प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो दिन बनेको छ, आनन्द रोमान्टिकको दिन हजुरको पार हुनेछ आजका दिनमा। आज परिवारको साथमा समय पार गर्दा नि तपाईँको घुम्न कहीँ जाने पनि योग बनिनेछ र राम्रो योग बनिरहेको छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई तपाईँले पूजा गरेर विष्णुलाई नाम लिएर सक्नुहुन्छ भने तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ नि तपाईँ घरबाट निस्किनु त तपाईँको काम बनिनेछ नि, राम्रो हुनेछ नि। स्वास्थ्यमा तपाईँको आज सुस्त रहन्छ, राम्रो आज दिन पार हुन्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज तपाईँको ग्रह चन्द्रमाको आधारमा गणनाको अनुसारमा आज तपाईँले केही फसला लिँदा भरोसा राख्नुपर्छ।
अफिसमा पनि आज हजुरको केही गुप्त कुरो, तपाईको भित्री कुरो के छ नि त्यो तपाईले नसुनाउनु होला। प्रेममा आज तपाईको राम्रो रहन्छ। प्रपर्टीमा रहनेहरूको कोही रोकिएको काम छ भने आज पुरा गर्ने तपाईले कोसिस गर्नुपर्छ। र आज कानुनी मामलामा अलिकति तपाईलाई ध्यान दिनुपर्छ है, कानुनीमा केही तपाईको समस्या छ भने। आज पितृ व्यवसायबाट अगाडि बढ्ने दिन भनेको छ। हजुरको स्वास्थ्यमा भने आज अलिकति टाउको दुख्ने या कतै पीडा त्यस्तो खालको हुन्छ तपाईलाई, ग्रहले त्यस्तो बताइरहेको छ आजका दिनमा। जागिर गर्नेहरूको भने बदलावको दिन भनेको छ। बदलाव भयो भने तपाईको राम्रो पनि शुभ पनि बन्नेछ आजका दिनमा। लभ लाइफमा भने कोही साथीसित, कोही बहिनीहरूसित आज राम्रो दिन बन्छ, राम्रो समय पार हुन्छ, आज तपाईको पक्षमा हुनेछ, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। फ्यामिलीमा घरमा बाट आज अलिकति पर कहीँ जानु पर्ला, परिवारको यादले तपाईलाई सताउँछ आजका दिनमा। र तपाईले आज हनुमानलाई पूजा गरेर हनुमान सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए पनि पढेर तपाईँ निस्किनु भने नि तपाईँ जे सोचेर निस्किनुहुन्छ राम्रो हुन्छ। किनभने नि हनुमानको कृपा हजुरलाई आज चलिरहेको छ। र आज धनमा लेनदेनमा तपाईँले राम्रो बस्नुपर्छ नि आजका दिनमा। आजको दिनमा बस्नु भएन भने हानि हुन सक्ला। हजुरको लाकी नम्बर 6 निलो रङ तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशितर्फ, कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको भविष्यवाणीको अनुसारमा कन्या राशिलाई आजको दिनमा समय राम्रो रहन्छ। कोही साथीसित, कोही पार्टीसित पार्टी गर्न, आज एन्जोय गर्न दिन बनेको छ। नयाँ सम्बन्धमा आज तपाईको फाइदा हुनेछ हजुर आजका दिनमा। आज तपाईको स्वास्थ्यमा पनि राम्रो रहन्छ। सन्तानको उन्नतिबाट नि तपाईलाई खुसी भइरहन्छ। स्टुडेन्ट विद्यार्थीवर्गलाई भने आज राम्रो दिन बनेको छ। तपाईले नि त प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। धनलाभको योग आज देखाएको छ। धन सम्पत्तिमा व्यवसायमा भने आज हजुरको कारोबारमा राम्रो लाभ हुने तपाईको ग्रहले देखाइरहेको छ। र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। र आज तपाईको करियरमा भने कर्म क्षेत्रमा सहयोगीबाट विश्वास बनाएर राख्नुपर्छ भने तपाईलाई राम्रो रहन्छ। लभ लाइफमा प्रेम सम्बन्धमा भने आज तपाईको प्रेम राम्रो रहन्छ। तपाईको प्रेम छैन भने पनि आज खोजीमा हुन्छ तपाईलाई, कहाँ के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन्छ आज तपाईलाई। ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा परिवारमा पार्टी अनि परिवारको साथमा मनोरञ्जन मस्तीको दिन पार हुन्छ। सन्तानको ख्याल राख्नुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ। सूर्यको नाम लिनु तपाईले 11 पल्ट, तपाईको राम्रो हुन्छ नि। आज त्यति गर्नु भएन भने तपाईको रिसले गर्दा, तपाईको बोलीले गर्दा सबै काम बिग्रिनेछ नि। किनभने तपाईको आज एउटा ग्रहले यस्तो बनाएको छ कि रिस ज्यादा हुन्छ, बोलीमा नि अलिकति कन्ट्रोल हुँदैन नि। त्यति चाहिँ तपाईले गर्नुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4 गुलाब रङ लिनु तपाईले। तुला राशितर्फ, तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा त हजुरको ग्रह गोचरले कस्तो बनाएको छ भने तपाईको ग्रहको गणनाको अनुसारमा आजको दिनमा कामकाजमा नि तपाईको अलिकति बदलाव पो हुन्छ कि बिना कसैले नमागिकन तपाईले सल्लाह नदिनु होला नि, किनभने समस्या पर्न सक्ला। र आज तपाईको बोलीमा संयम राख्नुपर्छ। बोलीमा आज राहु बसेको छ, त्यस कारणले गर्दा बोलीमा नि संयम राख्नु भएन भने अलिकति अप्ठ्यारो हुन्छ। अफिसमा आज हजुरको कोही फिल्डमा विवाद हुन सक्ला, ध्यान दिनुपर्छ। बिजनेसमा कोही नयाँ योजना बन्ने योग बनेको छ। जीवनसाथीको सहयोग त हजुरको राम्रो पाइन्छ। धन सम्पत्तिमा भने आज तपाईको भाग्यको बलको अनुसारमा सफल पक्का पनि हुनेछ। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईलाई, जसको चिनीको बिमार छ नि त्यसलाई अलिकति सतर्क रहनुपर्छ। करियरमा भने आज हजुरको धन कमाउने दिन बनेको छ, तपाईको ग्रहले राम्रो बनेको छ है आजका दिनमा। लभ लाइफमा भने रोमान्टिक जीवन आज हुने तपाईको सङ्केत आज देखाएको छ, राम्रो पार हुन्छ। फ्यामिलीमा आज हजुरको आमाको काममा तपाईले सहाय गर्नुपर्छ भने राम्रो हुन्छ। घरमा कोही विवाहको मान्छे छ भने, कोही छ भने विवाहको कुरो आज चल्न सक्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानको पूजा गरेर सक्नुहुन्छ भने हनुमान चालिसा पढ्नु, सक्ने टाइम छैन भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु राम्रो हुन्छ तपाईको। आज हजुरले जोसमा भएर केही पनि फैसला नलिनु होला, अप्ठ्यारो पर्न जाला। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई तपाईँको ग्रह गोचर चन्द्रमाको गणनाको अनुसारमा आजको दिनमा कोही पुरानो कुराले तपाईँलाई टेन्सन भइरहन्छ। फाल्तु काममा आज समय पार हुन सक्ला, जसले गर्दा आर्थिक स्थिति तपाईँको बिग्रिन्छ नि आजको दिनमा। आज राशिको अनुसारमा परिवारमा कहीँ घुम्न जानु पर्ला, तर गाडी घोडा चलाउँदा भने अलिकति सावधानी रहनुपर्छ। चोट लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला, अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा लाभ हुने योग देखाएको छ। कोही साथीसित कोही सानो तिनो अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। स्वास्थ्यमा तपाईँको नि त अलिकति कतै पीडा हुन्छ, शरीरमा कतै अलिकति समस्या पर्न सक्ला, अलिकति घाँटीमा होस् काहीँ होस् अलिकति तपाईँको पीडाले अलिकति सताउन सक्ला। करियरमा भने आज लेखक क्षेत्रहरूमा नि धन कमाउने दिन बनेको छ। आज शुभ दिन, फलदायक दिन, आनन्द सम्मान पाउने दिन तपाईँलाई देखाइरहेको छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको सम्बन्धप्रति अलिकति राम्रो राख्नु भने नि तपाईँको आनन्दले खुसीले दिन पार हुन्छ है आजका दिनमा। परिवारको साथमा खुसीको समय पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि शनि महाराजलाई तपाईँले पूजा गरेर, शनिको सेवा गरेर, कालो वस्त्र केही चढाइदिएर चाहिँ तपाईँ हिँड्नु भने नि तपाईँलाई राम्रो हुन्छ नि आजका दिनमा। आज मन पसन्द तपाईँको प्रसन्न रहनुहुन्छ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 2 कालो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँलाई कहीँबाट पनि एउटा राम्रो खुसीको समाचार आउँछ है। कोही उच्च पद व्यक्तिसँग आज तपाईँको भेट हुनेछ। भविष्यको लागि आज राम्रो हुनेछ। तपाईँलाई आज हजुरको ठिकठाकै दिन राम्रो भाग्यले साथ दिनेछ। तर कसैसित पनि आज तपाईँले कुरा काट्ने चाहिँ दिन नगर्नुहोला, धैर्य राख्नुपर्छ। स्वास्थ्य त्यति राम्रो रहँदैन र हजुरले अलिकति ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज रचनात्मक गर्नका लागि आज हजुरको राम्रो जान पहिचान हुन्छ, हजुर सबैले जान्नेछन्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा शारीरिक पीडामा अलिकति चोट लाग्न सक्ला कतैलाई, धैर्य राखेर काम गर्नुपर्छ। करियरमा जसको जागिर छैन नि, जागिरको प्रयास गरिरहेको थियो भने तपाईँलाई आज कहीँबाट पनि एउटा राम्रो आउन सक्ला। आज प्रेम सम्बन्धमा धोका हुन सक्ला, मनमा दुःख पर्न सक्ला र धैर्य राख्नुपर्छ। किनभने नि तपाईँको ग्रहले अलिकति बिगारेको छ नि, त्यस कारणले गर्दा नि अलिकति धैर्य राखेर चाहिँ आज पार गर्नु समय भने तपाईँलाई राम्रो हुन्छ। आज कोही सन्तानको जिम्मेदारी तपाईँले राम्रो पार गर्नुपर्छ नि। र आज तपाईँले के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने कोही गरिबलाई होस्, कोही साना नानीहरूलाई होस्, तपाईँले भोजन गराइदिनु भने अलिकति केही सक्नुहुन्छ तपाईँले दान दिनु। आज तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यति गर्नुभयो भने तपाईँका ग्रहहरू काटिएर जान्छन्। घरमा कोही जरुरी वस्तु किन्नका लागि आज तपाईँको मन उत्ताउलो भइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ। जाउँ मकर राशि। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँको चन्द्रमाको आधारमा, तपाईँको ग्रह स्वामीको आधारमा गणना गरेर आजका दिनमा तपाईँको मेहनतको फल पाइन्छ। कहीँ धन लिएको थियो भने नि आज हजुरको धन पाइन्छ र कसैको लिएको छ भने पनि आज हजुरले चुक्ता गर्ने समय बनेको छ। नयाँ जागिरको अफर तपाईँलाई आउने योग आज देखाइराखेको छ। र आज कोही अप्ठ्यारो काममा धन कमाउँछु भनेर चाहिँ अगाडि नबस्नु होला है, त्यसमा चाहिँ बस्नु नि तपाईँले, हानि हुन्छ तपाईँको। आज कोही ठुलो फसल आज नलिनु, खर्चमा अलिकति बढ्नेछ, त्यस्तो सम्भावना तपाईँको ग्रहले देखाएको छ। आज धन सम्पत्तिमा कोही नयाँ मान्छेसित आज तपाईँको फल पाइन्छ, सफल हुने दिन बनेको छ। कोही नयाँ मान्छेसित सम्पर्क हुन्छ। स्वास्थ्यमा भने अलिकति टाउको दुख्ने होस्, पेटको समस्याले अलिकति पिरोल्न सक्ला आजका दिनमा। र करियरमा कहीँ धन लगाउँदा, सेयर मार्केटमा लगाउँदाखेरि भने तपाईँको राम्रो दिन बनेको छ। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको बिचमा पनि आज हजुरको सही समय रहनेछ है। र आज फ्यामिलीमा बोलीमा संयम राख्नुपर्छ। तपाईँको बोलीले गरेर नि कोही कोही घरमा कसैलाई नराम्रो लाग्न सक्ला, तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आजका दिनमा तपाईँले शनि महाराजलाई सेवा गरेर, शनिको पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने सक्नुहुन्छ भने 108 पल्ट शनिको नाम नि तपाईँको राम्रो भएर जान्छ। आज हजुरको केही बदलाउ मन भइरहन्छ है। हजुरको लाकी नम्बर 9, गुलाब रङ लिनु भने राम्रो हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूलाई आज तपाईँको भविष्यवाणी नि तपाईँकै ग्रहले के भनिरहेको छ भने आज सम्मानमा, समाजमा तपाईँको सम्मान बढेछ। जागिर गर्नेहरूको भने सामान्य रूपमा आज दिन पार हुन्छ। केही काम बिग्रिएको छ भने आज सुधार्ने योग बनेको छ तपाईँको, आज सुध्रिन्छ। बिजनेसमा नयाँ कोही प्रोग्राममा आज तपाईँको लाभ हुनेछ। गलाको होस्, नाकको होस्, सम्बन्धले अलिकति तपाईँलाई पिरोल्न सक्ला, टेन्सन हुन सक्ला नि, त्यो पनि तपाईँलाई ध्यान दिनुपर्छ। धन सम्पत्तिमा भने आज कानुनी मामलामा तपाईँलाई राम्रो भएर जान्छ है, तपाईँको पक्षमा हुनेछ। स्वास्थ्यमा अलिकति कष्ट हुन्छ तपाईँलाई, खुल्ला गरेर कुरा गर्नु तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको उन्नतिको साथ आम्दानी पनि तपाईँको बढ्नेछ। लभ लाइफमा भने आजको दिनमा ठिकठाकै दिन पार हुन्छ र विवाहित जीवनमा आज कोही काममा तपाईँको लाभ हुने सम्भावना पुरा देखाइरहेको छ। प्यारमा चाहिँ प्यार जो गर्छ नि, प्रेममा भने नि, प्रेममा जो गर्छ नि तपाईँलाई धोका हुन सक्ला आजका दिनमा, कसैले कुरा लगाइदिन सक्ला, अलिकति ध्यान दिनुपर्छ, अमिलो हुन सक्ला प्रेम गर्नेहरूको। आज फ्यामिलीमा आमा बुवासित सम्बन्ध राम्रो बन्छ, जसले गरेर हजुरको कोही विवाहको कुरा चलिरहेको थियो भने पनि आज विवाहको कुरा हुन सक्ला घरमा, त्यस्तो यो बनेको छ। र हनुमानलाई तपाईँले पूजा गर्नुपर्छ। हनुमान मन्दिरमा गएर आज तपाईँले सेवा गर्नु भने तपाईँलाई राम्रो बनेर जान्छ। आज सन्तानको सुख पाइन्छ नि। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा तपाईँको प्रमोसनको योग देखाएको छ है। तपाईँको अर्काको मामलामा तपाईँले दखल अन्दाज आज नदिनुहोला, हानि हुन सक्ला, विवाद हुन सक्ला, झगडा हुन सक्ला, त्यस्तो सम्भव तपाईँका ग्रहले आज देखाएको छ। र आज हजुरले कोही मान्छेसित प्रभावित हुन्छ। खानपिनमा नि तपाईँले राम्रो ध्यान दिनुपर्छ नि, स्वास्थ्य तपाईँको बिग्रिन सक्ला, राम्रो ध्यान दिनु। र आज पुण्य कार्यमा हजुरले आज राम्रो भन्ने छ, पुण्य धर्ममा तपाईँको मन जानेछ आजका दिनमा। तपाईँको स्वास्थ्यमा हाडको लिभरको समस्याले अलिकति कष्ट पो बनाउँछ कि भन्ने योग बनेको छ। आज हजुरको विद्यार्थी वर्गलाई भने केही पढाइ लेखाइमा राम्रो ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। जीवनसाथीसित अलिकति विवाद हुन सक्ला, झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ। तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्। आज घरमा कोही साथीसित राम्रो कहीँ यात्रा हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि घरमा तपाईँको इष्ट देवतालाई घिउको दीपक जलाइदिएर घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। आज घरमा नि तपाईँको पाहुना आउनेछन्, पाहुना आउँदा तपाईँलाई आनन्द फुर्ती लागिरहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर 4, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।